स्टाफहरू कति राख्नु भएको छ?
अहिले मसँग 14 जना जति छन् म्याम।
नेपाली नै हुनुहुन्छ?
सब नेपाली छन्। के भाँडै धुनुपर्छ, अब दुःख नगरे सुख कहिल्यै पनि मिल्दैन मान्छेलाई। सबभन्दा चिजमा हर चिजमा आफूले ऊ गर्नु पऱ्यो, त्यसमा सबै चिजमा अब यही काम गर्छु त्यही मान्छे त्यहीँ बस्नु भने कसै किसिमको कहाँबाट कहाँ बोल्दैन, आफूले मिहिनेत गर्न नछोड्नुहोस्।
सबैभन्दा पहिलो पटक तपाईँ नेपालबाट आउँदा चाहिँ के गर्नुभएको थियो? सिधै होटेलतिर लाग्नुभयो अथवा के काम गर्नुहुन्थ्यो?
हजुर, पहिला अब घरबाट आएपछि अब यस्तै उसमा होटल लाइनमै अब मौरीमा भाँडासाँडा धुने काम गरियो। नासिक भन्ने ठाउँ त अब आफ्नै गाउँ जस्तो भइसक्यो, जति अब घरमा बसिन त्योभन्दा अधिक यहाँ बसिन्छ नासिकमा भनेपछि घर जस्तै भइसक्यो, अब यस्तो घरै लाग्छ एकदम।
दर्शकबिन नमस्कार, आज फेरि पनि स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। आज फेरि पनि हजुरहरूको साथमा उपस्थित भइसकेकी छु म चाहिँ सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला भने हामी भारतको नासिकबाट बोलिरहेका छौँ, नन्दुर नाका भन्ने ठाउँबाट चाहिँ बोलिरहेका छौँ नासिकको। र यति बेला हामी घुम्ने क्रममा चाहिँ हामीले एकजना नेपाली दाइलाई भेटाएका छौँ र उहाँको आफ्नै एकदमै राम्रो रेस्टुरेन्ट छ, राम्रो होटेल छ र राम्रो होटेल चलाएर चाहिँ धेरै वर्षदेखि बस्दै आउनुभएको छ भन्ने खबर चाहिँ हामीले प्राप्त गरेका छौँ। र खासमा के रहेछ, कति वर्ष भयो उहाँ चाहिँ बस्न थालेको र कतिको सहज छ भारतको ठाउँमा यसरी होटेल गर्न, यो विषयमा चाहिँ हामी थोरै कुराकानी गर्छौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। सर स्वागत छ हजुरलाई।
नमस्कार, स्वागत छ हजुर गोवा टिभीलाई, सबैले माया गरिदिनु होला र धन्यवाद छ मेरो पनि। हामीसँग भेट भयो, राम्रो लाग्यो मलाई धेरै। हाम्रो तिलक सर अनि म्याम, त्यसपछि हाम्रो अर्जुन सरले यस्तै आफ्नो साथीको हिसाबबाट यहाँ लिएर हाम्रो सबै भेटघाट भयो। त्यसको लागि गोवा टिभीलाई सबैले माया गरिदिनु र त्यसको लागि धेरै धेरै धन्यवाद, सबैले मन पराइदिनु होला भन्ने आशा गरिरहेको छु।
हजुर, हजुरको नाम के हो भन्नुहोस् त?
मेरो नाम बोध बहादुर विष्ट हो।
हजुर, घर चाहिँ?
घर चाहिँ मेरो सल्यान बनकार कोविन नगर 1 घाटगाउँ हो।
हजुर, कति वर्ष भयो हजुर भारतको नासिकमा बस्दै आउनुभयो?
मलाई त अहिले 25 वर्ष भइसक्यो यही होटल लाइन फिल्डमा।
हजुर हजुर,
र पहिला त अब यस्तै ऊ गरिन्थ्यो, सर्भिस गरिन्थ्यो। अहिले अब यो 17 वर्ष भइसक्यो मैले अहिले यो होटल सञ्चालन गरेँ, यसमा बिजनेसमा लागेको।
17 वर्ष भयो भन्नुभयो। एकदमै राम्रो होटेल चलाएर चाहिँ बसिराख्नु भएको रहेछ, एउटा धाबा होइन, ठुलो रहेछ अनि धेरै कस्टमरहरू पनि बस्नु भएको छ होइन। के कतिको सहज छ यसरी होटेल गर्दाखेरि?
सस्ता अब बिजनेस लाइन यस्तै हो म्याम। अब यसमा कस्तो छ भनेपछि अब देख्नलाई त बाहिरबाट सब सिक्छ, त्यही पनि अलिक सहजै छ भनौँ। अलि हाम्रो अलि यस्तो बिरबा टाइपको हुनाले, तर सबै अब हाम्रो पार्टनर पनि हुनुहुन्छ अब यहाँको स्थानीय, त्यसले गर्दा अलि यति हामीलाई प्रब्लम आउँदैन।
सबैभन्दा पहिलो पटक तपाईँ नेपालबाट आउँदा चाहिँ के गर्नुभएको थियो? सिधै होटेलतिर लाग्नुभयो अथवा के काम गर्नुहुन्थ्यो?
हजुर, पहिला अब घरबाट आएपछि अब यस्तै उसमा होटल लाइनमै अब मौरीमा भाँडासाँडा धुने काम गरियो।
हजुर
अब त्यसपछि अनि काम सिक्दै आफूले उत्सुक आफ्नो उसमा लाग्यो। त्यसपछि अब यो सिक्दै सिक्दै क्रममा पछि सबै चिज सिक्यो, त्यहाँबाट खुब काम गर्न लाग्यो। त्यस पछाडि अहिले यसमा बिजनेसतिर अहिले 17 वर्ष भइसक्यो, अहिले यसमा बिजनेसतिर लागेको।
हजुर, घर परिवार सबै यतै हुनुहुन्छ?
हजुर, मेरो घर परिवार सबै यतैतिर छ।
कतिको सहज छ यहाँ बस्नलाई, कस्तो छ?
अहिले त गाउँ भइसक्यो, अहिले यो त नासिक भन्ने ठाउँ त अब आफ्नै गाउँ जस्तो भइसक्यो। जति अब घरमा बसिन त्योभन्दा अधिक यहाँ बसिन्छ नासिकमा भनेपछि घर जस्तै भइसक्यो।
हजुर
अब यस्तो घरै लाग्छ एकदम। बिजनेस यहीँ, कर्म अब सब चिज यहीँ, फ्यामिली यहीँ। त्यस कारणले अब सबै आफ्नो नेपाली दाजुभाइ हजुर जस्तो मान्छेले भेट्नुहुन्छ अरू सब, त्यस कारण एउटा गाउँ जस्तै भइसक्यो अहिले। सबै राम्रै छ अहिले, स्वस्थ छ।
हजुर, एउटा सल्यानको युवा होइन, भारतको ठाउँमा आएर आफ्नै होटल व्यवसाय गरेर बसिराख्नु भएको छ। विगतका दिनहरूमा त धेरै गाह्रो भयो होला के
धेरै गाह्रो, धेरै गाह्रो। पहिला त अब यति हामी हाम्रो यो अहिले जुन अब हाम्रो यो नेपाली मन छ अहिले यति पहिला थिएन, एकदम पातलो थियो। कसैलाई एउटा नेपालीलाई देख्दा पनि गाउँघरको जस्तो लाग्ने हो भने अहिले त अब धेरै आफ्नो गाउँघरै भनौँ, अहिले हर चिजमा अब आफ्नै नेपाल जस्तै भइसक्यो। आधा हामी नेपाली सबै र बसिराखेका छौँ, सबैले गरिरहेको छौँ। अहिले धेरै राम्रो छ,
होटल चाहिँ एकदमै राम्रो छ र राम्रो कस्टमरहरू पनि हुनुहुँदो रहेछ। कतिको फाइदा छ होटलबाट?
ठिक छ, राम्रो छ, अहिले गरिराखेको छ।
कति जति आम्दानी गर्नुहुन्छ महिनामा, कति जति हुन्छ भन्न मिल्छ?
आम्दानी त अब यो हो, बिजनेस हो। बिजनेसमा अब कहिले कम कहिले ज्यादा भइरहेको छ। अहिले कहिले एक पनि जान्छ, कहिले डेढ पनि जान्छ, कहिले तल पनि हुन्छ। त्यसको अब एकदम लेभल हुन्न त्यसको बिजनेसमाथि फिक्स।
हजुर,
अब यति हुन्छ यो महिना, यति हुन्छ यो महिना, उति हुन्छ भन्ने त अब ऊ हुन्न।
तर त्यही पनि अब हुन्छ, ठिक छ, अहिले गरिरहेको छ।
स्टाफहरू कति राख्नु भएको छ?
अहिले मसँग 14 जना जति छन् म्याम, सब नेपाली छन्,
नेपाली नै हुनुहुन्छ? एउटा हजुरको होटल व्यवसाय प्लस एउटा रोजगार पनि दिनुभएको छ नेपाली
दिइरहेको छ। अहिले सबै केटाहरू आफ्नो केटाहरू आउँछन्, गर्छन्, हर चिजको फेसिलिटी पनि। अब आफूलाई थाहा छ कि आफ्नो मान्छेलाई के समस्या हुन्छ, त्यसको सबै सर्च गरिराखेको छ। अहिलेसम्म छ, ठिक छ, भगवान् कृपा र हजुर जस्तो मान्छेहरू आएर त्यस कृपाले सबै राम्रै चलिरहेको छ।
नेपाली नै हुनुहुन्छ सबै स्टाफहरू।
हजुर, मेरो पास सब नेपाली छ।
एउटा रोजगार पनि दिनुभएको छ, रोजगारीको व्यवस्था पनि गर्नुभएको छ नेपालीहरूलाई। अब नेपाल धेरै टाढाबाट यहाँ कमाउनको लागि आउनु भएको छ र एउटा आफ्नै नेपालको दाइ भाइसँग चाहिँ काम गरिराख्नु भएको छ। स्टाफहरूले पनि एकदमै राम्रो गर्दै जानुहोला, अझै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु हजुरलाई।
हजुरहरू शुभकामना पनि अझै पनि अगाडि बढ्दैछु, होला राम्रै होला, त्यस्तै गर्दैछु।
जस्तो अब कतिपय नेपालीहरूले भनौँ अथवा आफ्नै नेपालतिरको केही व्यक्तिहरूले चाहिँ अब भारतको ठाउँमा गयो भने होइन, अब भाडा नै धुन्छ, अरूको काम गर्न अरूको गुलामी हुन चाहिँ जान्छ मान्छेहरू भन्ने छ नि त।
हजुर हजुर
अब त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हजुर हजुर। नै अब यस्तो हो कि भाँडै धुनुपर्छ, अब दुःख नगरे सुख कहिल्यै पनि मिल्दैन मान्छेलाई। सबभन्दा चिजमा हर चिजमा आफूले ऊ गर्नु पऱ्यो, त्यसमा सबै चिजमा अब यही काम गर्छु त्यही मान्छे त्यहीँ बस्नु भने कसै किसिमको कामबाट कहाँ बोल्दैन, आफूले मिहिनेत गर्न नछोड्नुहोस्। अनि त्यस पछाडि आफ्नो जे छ त्यो चिजलाई, कामको चिजलाई एकदम ध्यान दिएर गर्नुहोस्, अगाडि आफै बढिन्छ। अब म यसो कि अब काम गर्ने टाइममा कसो हुन्छ, यो अर्को काम हो यसको नभने आफ्नै काम सम्झेर गर्नुहोस्, त्यसपछि आफै मान्छे सहज हुन्छ। त्यसपछि आफ्नो सबै यतातिर को बिजनेसमा लाग्ने के गर्ने एउटा आफ्नो आइडिया आफै त्यसपछि आइहाल्छ। त्यो भएरै सबभन्दा स्टार्ट त अब जिरैबाट गर्नु पऱ्यो मान्छेले। जिरैबाट गऱ्यो भने चाहिँ हामीलाई हर चिजको अनुभव हुन्छ, अनुभवले हामीलाई अगाडि लग्ने हो। हामी अनुभवै सिक्न सकेनौँ भने त अब अगाडि बढ्न सकिन्न, अनुभवै गर्नु उचित मान्छु म। त्यसमा सबैले मेहनतै गर्नु पऱ्यो।
एक मेहनत चाहिँ गर्नु पर्यो। र हजुरलाई चाहिँ जस्तो अब यो होटल व्यवसाय गर्ने चाहिँ सोच कसरी आयो र कसरी सोच बनाउनु भयो र यो सुरुवाती चरणमा चाहिँ के कसरी चाहिँ सुरुवात गर्नुभएको थियो?
सुरुवातमा अब यस्तो भयो कि अब यही फिल्डमा लाग्यो पहिल्यैदेखि, अब दोस्रो फिल्डमा लागिएन भनौँ। अब यही फिल्डमा काम गर्दा गर्दै अब त्यसमा आफूलाई सब चिज अनुभव भयो मलाई। अब यो चिज कति क्वान्टिटी हाले, के कति त्यसमा इन्कम रहेछ, के रहेछ, हामीले कति स्टाफ पालेर कति गर्न सक्छौँ भन्ने एउटा त्यसमा आइडिया आयो। त्यसपछि हामीले गऱ्यौँ, अहिले सब ठिक छ भनौँ।
तपाईँ सुरुवाती चरणमा नेपालबाट आउँदाखेरि चाहिँ भाँडा धुने काम पनि गरियो भन्नुभयो, के कस्तो दुःख कष्टहरू चाहिँ सङ्घर्ष गर्नुभयो र त्यो नभुल्नै नसक्ने केही क्षणहरू छ त्यस्तो?
गर्नु गरियो नै भुल्न नसक्ने तिनी अब पहिला याद भयो त्यसमा त्यस्तो अब आफूले त्यो कामलाई यति नराम्रो तरिका गरेन, मतलब मलाई कन्टाल लाग्यो, मैले गर्न नसक्ने काम हो भनेर गरेन। त्यो चिजलाई एकदम आफ्नो ऊ बनायो, त्यसको मकसद बनायो। त्यो चिजलाई मकसद अनुसार म काम गरियो, गर्दा गर्दै अहिले यहाँसम्म भगवान्को कृपा पनि भयो, आफ्नो मेहनत लाग्यो त्यसमा, ठिक छु अहिले।
आउनु भएको छ, राम्रै छ। कस्टमरहरू कताको आउनुहुन्छ? टुरिस्टहरू धेरै हुनुहुन्छ कि लोकल?
हाम्रो यहाँ टुरिस्ट छैन म्याडम, अहिले हाम्रो यसमा छ भनेपछि यो सब लोकलै कस्टमर हुन्, यहीँको लोकलै आउँछ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो दुईवटा छोरा छ, बस त्यति, अनि दुई बुढाबुढी, चारजनाको परिवार छ फ्यामिली।
जे होस् परिवार पनि यतै हुनुहुन्छ र पढाइ लेखाइ पनि बच्चाहरूको यतै छ।
बच्चाहरू यहीँ छन्। अहिले एउटा इन्जिनियर पढ्दैछ, अनि एकजना अहिले होटल म्यानेजमेन्ट गर्दैछ, यही लाइनको म्यानेजमेन्ट गर्दैछ।
हजुर, नेपालको याद आउँदैन?
हजुर, आउँछ, म गइरहेको छु म्याम, गइरहेको छु।
जाने आउने जाने गरिराख्नु।
आउनु जाने अब सबै घर परिवार सबै उतै छन् भनौँ। अब दाईहरू भयो, दिदीहरू सब आफ्नो फ्यामिली सब भएछ, अनि जाने, अनि यस्तै टाइम मिलाएर यसको अब जस्तो अफ सिजन भयो त्यसमा गएर आउने, 10-15 दिन एक महिना बसेर आउने। अनि कसै टाइममा अब बच्चाहरू फुर्सद हुन्न फेरि जान पाएन, त्यही टाइम मिलाएर काम विशेष अथवा भेटघाटको हिसाबमा गइन्छ।
नेपालमा पनि त होटल व्यवसाय गर्न सकिन्छ नि त, नेपाल नरोजेर भारत नै रोज्नुको कारण चाहिँ के हो?
नै अब नेपालमा के भयो भने त्यहाँको अलि क्लाइमेटमा आफूले त्यहाँको एक्सपिरियन्स भएन मलाई त्यहाँ। पहिल्यैदेखि यहाँ एक्सपिरियन्स धेरै भयो, यसमा चिज हर चिज थाहा भयो यहाँ। तर अचानक गएर खोल्दाखेरि अब थोडा वहाँ बस्नु पऱ्यो, पहिचान बनाउनु पऱ्यो आफ्नो, हर चिजमा एउटा फिल्डमा पहिचान जरुरी छ। त्यही कारणले अहिले सहज किन नहुने हुन्छ, सहज नहुने कुरो भएन, थोरै टाइम लाग्छ। त्यो टाइम दिन सकिएको छैन, अब पछि हेरौँला।
नेपालतिर त अब होटल व्यवसाय गर्दाखेरि चाहिँ होटलमा अलिकति उधारा पनि खाइदिने, उधारामा फस्ने त्यस्तो हुन्छ नि, यहाँ के कस्तो छ व्यापार?
यहाँ छैन त्यस्तो, यहाँ त एकदम उयो हो, क्यास टु क्यास, बिल कहिल्यै रोक्दैन, उधार हुँदै हुँदैन।
क्यास हो।
हजुर।
अनि यतातिर जस्तो लोकलहरूले अथवा यहाँकै मान्छेहरूले कसैले अब रिस खिस गर्ने, डाहा गर्ने, झगडा गर्ने त्यस्तो छ कि छैन?
नै त्यस्तो छैन केही पनि। अब यहाँको मान्छेहरू आफ्नो आफ्नो बिजनेसमा लागेका हुन्छन्, कसले यस्तो गर्न फोकट कोही बस्दैन, आफ्नो आफ्नो चिजमा आफ्नो आफ्नो काम आफूले आफ्नो आफ्नो व्यवसाय आफूले गरिरहेका हुन्छन्। अब त्यसबाट पनि अब यहाँको त्यसमा उनीहरू रिस किस भन्ने चाहिँ अब ऊ हुँदैन त्यस्तो।
कतिपय अब धेरै नेपाली युवा अथवा धेरै नेपाली युवतीहरू पनि भारतको ठाउँमा कमाउनको लागि आउनु भएको छ होइन, अरूको काम गर्नुहुन्छ, धेरै दुःख कष्ट सङ्घर्ष गरिराख्नु भएको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेपछि अब यो दुःख कष्ट भन्ने चिज त अब यो टाइम अनुसार होइन, अब अलि छिटै आयौँ टाइममा त्यो बच्चाले त्यस्तै अनुसार गयो भने त्यो लाइनमा हो। अब दुःख कष्ट भन्ने चाहिँ त हामी नेपालीहरूको अब काम नगरेसम्म काहीँ पनि हामी घरदेखि बाहिर हिँड्यौँ भने घरमै पनि काम त गर्नै पऱ्यो होइन। त्यही पनि अलि थोरै बिजनेसतिर ध्यान दियौँ हामी, अर्को नोकरीतिर भन्दा सकेसम्म हामी केही सानोतिनो भयो भने चाय टपरी लगाउँ अथवा चाइनिज गाडा खोलौँ। अहिले धेरै नेपालीहरू पनि गरिराख्नु भएको छ, अहिले राम्रो एकदम खुसी लाग्छ सबै साथीभाइहरूले गरेको। तर त्यही पनि अब योभन्दा पनि अहिले त आफूले राम्रो सोचेर गऱ्यौँ भने चाहिँ बिजनेस चाहिँ अलि बेहतर लाग्छ मेरो हिसाबबाट।
सकेसम्म चाहिँ आफ्नै व्यापार गर्दा,
सकेसम्म आफ्नै व्यवहार गरौँ। सबैले कसैले अब राम्रै पेमेन्ट खानुहुन्छ, कम्पनी लाइनमा हुनुहुन्छ, कुनै होटल लाइनमा राम्रो छ भनेपछि अब उहाँहरूलाई अब के भयो भने चाहिँ उहाँसँग सिप छ, कला छ, तर अलिकति पनि हामीले 2-4 दिन घाटा होला, 10-15 दिन घाटा, 2-4 महिना हामीले लसै खायो भने भोलिको दिन हामी उठ्न सकौँ अथवा आफ्नो व्यवसायमाथि ध्यान दियो भने हुनसक्छ। नगरे सकेसम्म आफ्नै बिजनेसमा बहुत धेरै हो छ।
सकेसम्म चाहिँ एकदमै राम्रो विचार। सकेसम्म चाहिँ आफ्नै व्यापार बिजनेस गर्दा अझ राम्रो, सानै गाडा भए पनि आफ्नै खोल्दा अझ राम्रो उहाँको सोच चाहिँ।
हजुर हजुर हजुर।
आगामी दिनहरूमा अझ धेरै प्रगति गर्दै जानु होला। एकदमै राम्रो होटल व्यवसाय गरेर बसिराख्नु भएको छ र कस्टमरहरू पनि एकदमै बनाउनु भएको रहेछ हजुरले 17 वर्षदेखि भन्नुभयो होइन,
17 वर्षदेखि आजै पनि म किचन छोड्दैन, किनभने सबभन्दा आफ्नो कला पर्सन आउने चिज त्यही हो। होटल खोलेर मात्र भएन कि जो हामी दिन्छु कस्टमरलाई तिनी खुसी हुन्छन्। त्यही कारण अझै पनि हामी किचनमा अझै यस्तो मालिक बनेर अझै घुम्दैनौँ कि हामीले पर्फेक्ट के दिनु पऱ्यो कस्टमरलाई हुन्छ।
अझै पनि कुक आफै अर्डर पनि आउनु।
आफै अर्डर आउँछ म प्रायः जसो।
हजुर
3टा कुक छन्, तर पनि म आफ्नो जुन बसालियो कस्टमरलाई दिइयो त्यसै अनुसार फेमस भयो भने चाहिँ त्यसको लागि आफै अझै सङ्घर्ष गर्दैछु।
हजुर। जस्तो यो हजुरले होटल बनाउनु भएको छ नि, यसको कस्तो भाडा रेन्टमा हो अथवा यो जमिन हो के हो?
यो जमिन हो, यो रेन्ट छ 45,000, हामीले उसको जग्गा मात्रै रेन्ट दिइरहेका छौँ। यो सेटअप त हामीले पुरै आफ्नै हो, आफ्नै लगानीले गरेका छौँ।
जग्गा
हजुर।
कति जति लाग्यो लगानी पहिला चाहिँ?
पहिला हाम्रो यो सब तल होटल थियो, उहाँको होटल खोल्दाखेरि हामीलाई यो सेटअप अब पत्र किन्नु परेन, अब हल्का फुल्का सामान यताउता गर्दाखेरि हामीलाई त्यही 10 जति भेट्यो हामीलाई।
10 जति भेट्यो। जे होस् अहिले ठिकै छ भनौँ होइन, स्टाफहरूलाई सबैलाई दिएर आफूलाई।
हजुर हजुर हजुर, अहिले सब ठिक छ।
हजुर, राम्रो प्रगति गर्नुभएको छ र अझै गर्दै जानु होला।
हजुर।
फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो भन्ने चाहना हजुरहरू आउनुभयो, गुवा टिभीलाई सबैले माया गरिदिनु होला। सरहरूलाई, तिलक सरहरूलाई, करण सरहरूलाई उहाँले हजुरहरूले लिएर आउनुभयो, धेरै धेरै खुसी। म यति खुसी छु आज, धेरै खुसी कि कहिले नभए मुलाकात भयो आज, यसमा ऊ पनि दिन पाएँ मैले होइन, हजुरसित बोल्ने भेटघाटको एकदम खुसी छ। हजुरले गुवा टिभीलाई सबैले माया गरिदिनु होला भन्ने आशा राखेको छु।
हामी पनि एकदमै खुसी छौँ नासिकमा आएर पनि यस्तो नेपालीको यस्तो राम्रो होटल, एउटा होटल व्यवसाय गरेको हजुर जस्तो व्यक्तिसँग मिल्न पायो, भेट्न पायो, हजुरको होटलमा खाना पनि खायो, एकदमै मिठो लाग्यो र धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
हजुर, धन्यवाद।
धन्यवाद। दर्शकबिन, यति बेला पनि हामी कुराकानी गरेका थियौँ सल्यान निवासी बोध बहादुर विष्ट सरसँग चाहिँ हामी केही छोटो अनि मिठो कुराकानी गरेका थियौँ। भारतको नासिकमा आएर आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ उहाँले, होटल व्यवसाय गर्नुभएको छ र निकै नै राम्रो चल्छ उहाँको होटल चाहिँ। यो विषयमा हामी थोरै कुराकानी गरेका थियौँ। भारतको ठाउँमा बसेर पनि नेपालीहरूले अरूकै काम गर्छन् भन्ने हुँदैन, आफ्नो होटल व्यवसाय लगायत अन्य धेरै व्यवसायहरूमा आबद्ध हुनुहुन्छ र यसरी नै अगाडि बढिराख्नु भएको छ। धेरैले त घर घरेली किनेर पनि यतै सेटल हुनुभएको छ। सकेसम्म भारतको ठाउँ होस् या त अन्य देशहरू होस्, सकेसम्म आफ्नै व्यापार बिजनेस गर्दा नै उचित होला भनेर चाहिँ उहाँले सरसल्लाह दिनुभएको छ र सकेसम्म हामी आफ्नै व्यापार बिजनेस गरौँ, सानै भए पनि भन्न चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई क्यामेरामा साथ दिनुहुने पुरन वियोगलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार छुटिन्छु। हवस् त, नमस्कार।